मर्निङ सबैजनालाई। हाम्रो चाहिँ यहाँ बिहान चाहिँ यसरी भइरहेको छ। के भयो त सिरियस हो यस्तो हिसाब। अनि उता
लाइन सेक्न नाजमसँगै
सबै हामी चाहिँ आज यसरी सुतेको। मेरो जेठा छोरा यहाँ छ, कान्छा छोरा यहाँ छ, हाम्रो फुपू उता, लुगाहरू त्यहाँ। यस्तै छ साथीहरू। बिहानै उठेर कति छिटो उठ्नु भएको हाम्रो फुपू त।
5 बजी
हामी चाहिँ यहाँ
मैले त्यो त थाहै पाइनँ।
फुपू त अघि उठ्नु भएको थियो, म त थाहा चाहिँ पाएको तर आँखा खोल्नु नसकेको। आज चाहिँ फेरि
उज्यालो भयो भन्नु।
नाजम चाहिँ कतिखेर सुतेको नि?
नाजम त लाइन मार्यो अनि एकछिन डाङ डाङ डुङ डुङ गर्यो अनि गयो।
कसरी?
मैले त थिएटर्स हेरिसकेर सुतेको नि त, अनि यो चाहिँ एकछिन डाङ डाङ
आयो कि युट्युबमा?
कुन हो थिएटर्स भने कस्तो?
त्यही चाहिँ मैले सपनामा पनि देखेको थिएँ एलविस यादवको इन्ट्री हेरेको थिएँ मैले।
छैन, करण कुन्द्रा आउट भइसक्यो, थुप्रो आउट भइसक्यो।
यति छिटो
के हो त्यो चाहिँ?
गेम
सो नै हो।
अनि करण कुन्द्रा आउने बित्तिकै कसरी आउट भयो फेरि?
करण कुन्द्रा आएको फर्स्ट डे थियो।
हेलो,
दिनको दुईजना जाँदैछन् के।
के हो त्यो गेम सो हो?
कुन्द्रा पनि आउट भइसक्यो।
सबैजना काम भ्याउनु पर्ने छ।
ठुल्ठुलो मान्छे हो? ए ठुल्ठुलो सेलिब्रेटीहरूको गेम।
थुप्रो छन्, जन्नत जुबेरहरू छन्, के पो ज्यास्मिन छन्।
ए म पनि हेराउन।
जावेद, अपूर्वा।
आज चाहिँ मुखै नदिए भ्लग स्टार्ट गरिदिइरहेको अवस्था हेर्नु न, निन्द्रा नपुगेको 2 दिन भइसक्यो। हालत खराब छ गाइज, हालत खराब छ, हालत खराब छ, मेरो हालत खराब छ गाइज। यो पहिल्यै आएको हिब आम्बा फिला हो फेदारामा हो
मेरो नि होको यत्रो दाग छ हौ।
के नाम होला हो?
मेरो त काटेर सिलाएको जस्तो छ त।
हो मेला लिम्बू भाषा चाहिँ बाबा के भएको हो?
यस्तो छ।
हो तर हिजो त लिम्बूहरू छ नि।
म त एकैचोटि बुझिनँ नि।
म त क्या हाँस उठेको क्या अब कसरी त्यो लिम्बू भाषाहरूको डायलगहरू त कमेडी सुन्दो रहेछ नि त।
बिचमा त कस्तो म त बुझिनँ, साँच्चै बुझिनँ।
यिनीहरू त म त सबै बुझिरहेको थिएँ, म त हाँस्दा हाँस्दा कसरी चाहिँ बुझेन?
गोली लागेको जस्तै छ।
टिकारामसँग बस्दाखेरि चाहिँ खुब हँसायो आधी जति त।
टिकारामले त के
बसेको छ, त्यहाँ अगाडि बिल्ला गरेर मर्नु त्यसरी यता हाँसेको छ। मऱ्यो नि यसको बुढी। अब एउटा खाल्डो मुनि बसिहाल्यो, अर्कोलाई पठाउनु परिहाल्यो नि भन्छ, के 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 भन्छ, हाँस्छ, के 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 गर्छ।
इन्द्र पुग्यो। नाजमले त हिजो मेरो बेइज्जतै गरायो। आमाले चाहिँ हुँदैन हुँदैन खाँदैन, यसको बुढीले अट्दैन भन्छु, छोरा चाहिँ फेरि खान्छु भन्छ। ओए
हिजो त यिनीहरूले खुब जनाएको नि फेरि, होइन?
त्यही त नि। अनि आइसक्रिम यत्रो त्यो बलमा किनेर ल्याएर खाँदै त त्यो पनि गुल्टी गुल्टी हालेर त कस्तो रिस उठेर। नाजमलाई त हिजो मिल्ने भयो नि, म ठ्यामका ठ्याम हान्ने विचार थियो। हाँस्दैछ हजुर। आइ भन, गुड मर्निङ भन। त्यस्तो त उसको चाहिँ स्यालेरी आएको रे। ओए त भिडियो बना न, यसलाई चाहिँ चिनिनँ मैले त्यो, तर तैँले चाहिँ कस्तो
खोज्नु जानु पर्दैन।
मामालाई फोन गरेको छैन रे, माथि पनि छैन रे, अब कहाँ जाने?
मामाको पनि छैन अरे,
कमला मात्रै
कहाँ गयो बिहान? अघि त यही थियो त नाजम।
यही उड्दै थियो जस्तो लाग्यो त नाजम।
ला लु खोज्नु जाउँ त, मलाई त टेन्सन भयो त हौ।
आफ्नो छोरा हराएको पनि थाहा छैन।
कहाँ गएछ लु, म त देखेकै छैन भाइ।
भाइ खोज्न जानु पर्दैन।
अङ्कलकोमा गयो, ए मामाकोमा गयो होला हौ।
कमला मात्रै छ त यहाँ त नि।
कमला मात्रै
ला टेन्सन भयो खै म त जानु पर्यो। हजुर कमला, हजुर हजुर।
नाजम छ कि छैन त्यहाँ?
ओइ लु जाउँ त खै, म त जानु पर्यो नाजम खोज्नु।
मम्मी।
छैन। हजुर।
यहाँ त कमला।
हजुर कमला हजुर।
नाजम खोज्नु जाऊँ कमला।
लु कमला हिँड्नु त नाजम खोज्नु लु। नाजम हराएछ।
नाजाम हरायो रे कि कमला दाजु खै छोड्नु न तपाईँ एकछिन। कमला दाजु एकछिन छोड्नु न, मेरो नाजाम छोरा हरायो रे, खोज्नु जानुपर्ने।
अघिसम्म त यही थियो, कहाँ रहेछ?
यो कमलाले खाइहाल्यो नि अब नाजामलाई।
त्यही त उड्नु त उड्दै थियो, यहाँ उठ्दाखेरि त
यो कमला भन्ने भूत त खत्ता नाजुमलाई नि खाने।
कमला भूतले लगेको जस्तो छ यार।
अनि नाजाम नै हरायो। अनि सुतेको क्या नाजामको तिमीहरू चाहिँ अलिकति भाइको केयर गर्नु पर्दैन।
ला खै छोड।
खोजिरहेको छौँ त नि यहीँबाट।
कमला भूत यसरी कपाल तान्नु हुँदैन।
कमलालाई फोन गर्ने हो अब।
कमलालाई नै जेल पठाइदिउँ,
कमला त नटी छ अरे त नि, कमला त कस कसको कपालहरू तान्छ रे।
नाजामले त जान्दैन।
जेलमा लैजाउँ कमलालाई आज है।
ना होइन, कतै नाजामको ज्यानमा कमलाको भूत आएन
कमलै हो। हो कि क्या हो, डर लाग्यो मलाई।
हो कि क्या हो?
त्यही भएर यस्तो गरिरहेको होला है यो कमलाले।
हो रहेछ, हो रहेछ।
खै खै ला यस्तो
कमलाले त आफूभन्दा ठुलो मान्छेलाई नि पड्काउँदो रहेछ। के पक्कै पनि नाजामको जिउमा कमला आयो जस्तो छ।
ला मलाई त डर लाग्यो। खै भूत हो भने लैजाऊ न, मलाई डर लाग्यो।
कस्तो दह्रो कुटेको अनि कमलाले,
अरे
कमलाले कस्तो दह्रो कुटेको।
कमला रुँदा पनि रहेछ त।
हेर कमला त कुटिन्छ हेर त।
ला कमला त बाउले।
ए ल होइन होइन होइन,
अर्काको ज्यानमा आएर त्यसरी गर्नु हुँदैन है कमला।
कमला चाहिँ को हो खास?
कमला त रुँदा पनि पो रहेछ त।
अर्काको ज्यानमा आएर त्यसरी कुट्नु हुँदैन है। लाउनु दिन्छ अनि।
अलिअलि त हुन्छ। कमला भूत हो क्या, कमला चाहिँ त्यो।
कमला, ए कमला,
तिमी होइन, तिमी को हो त?
कमला, ए कमला।
तिमी को हो त त्यसो भए?
तिमी को हो लु भन, तिमी को हो? आखिर तिमी को हो?
नाजाम होइन, नाजामको जिउमा कमला,
आखिर तिमी को हो, कमला या नाजम?
नाजामको भूतमा कमला, ए कमला, ए
भन न अनि तिमी को हौ, नाजम हौ कि कमला हौ?
नाजामको ज्यानमा कमला, ए कमला,
नाजमै हौ। तिम्रो जवान सम्हाल कमला।
कमला, ए कमला,
दुःख बेबी, दुःख कमला।
ए कमला,
ल भएन भएन, ल नाजमै हो, नाजमै हो, नाजमै हो रे। कमला भएको रे, कमलाले उसको छोड्यो रे।
कमला, ए कमला।
उठ ल। ल साथीहरू, हाम्रो चाहिँ बब्बाल नाजमलाई उ गरौँ भनेको,
नो मेकअप लुकमा जाने आजका ड्युटी।
कमला चाहिँ भूत हो नि त, अनि उसलाई डर लाग्छ क्या, त्यही भएर कमला होइन।
ए कमला, ए हल्ला सुनेर सुन्नु भयो।
पुन्ना भएको त एउटा नि खिचेर ल्याएन छु मैले।
अब हयङ आए, हयङ जानु लागेको छन्।
By
by by. अँधेरो न अँधेरो देखिन्छ त के हो?
बाई।
कति बज्यो? 9:29 भइसकेछ। ओए मिङ्स भाइलाई लुगा लगाइदेऊ। खै आऊ त म लुगा।
साथीहरू, मैले चाहिँ लुगाहरू मिचेर यहाँनिर अब टक्क पखाल्नु मात्रै बाँकी छ। उयो उसले गर्दाखेरि चाहिँ कस्तो नदेखिँदो छेक्दो रहेछ नि। आज त म मेरो क्लास पनि गइनँ, आज चाहिँ अब दिनभरि यस्तै कार्यक्रम नै बित्छ जस्तो छ है, लुगा धुने अनि अब अझै कामहरू बाँकी नै छ है। घर मात्रै सरसफाइ गरेर मैले चाहिँ लुगा धुनु थालेको हो नि त। अनि लुगा चाहिँ किन फर्स्टमा धोएँ भन्दाखेरि नि साथीहरू, मतलब फर्स्ट त के यो सेकेन्डमा गरेँ, घर बढालेँ अनि त्यस पछाडि what is happening यहाँनिर लुगा चाहिँ अब अहिले घाम पानीको विश्वासै हुँदैन नि त, अनि अलिकति अलिकति मौसम खुलेको भएर मैले चाहिँ लुगा धोइहाल्नु पऱ्यो भनेर। अनि यो लुगा चाहिँ कसरी यति धेरै भयो भनेर सोचिरहनु भयो होला है। म चाहिँ फ्राइडे के भन्छ बाबुहरू आए पछाडि एकैछिनमा हामी जस्ट फ्राइडे केही नगरिकन गएको थिएँ नि त। अरू बेलामा चाहिँ म फ्राइडे स्याटरडेमा लुगा धोइहालिन्थ्यो, अनि दुई दिन लुगा नधुँदाखेरि चाहिँ यति धेरै हुन्छ क्या मेरो चाहिँ एकदमै। के गर्नु यति धेरै लुगा छ साथीहरू होइन। ए यो त लास्ट अल्छी पारा भयो मलाई, यस्तरी काम गरेर झ्याउ लागिहाल्छ क्या फेरि। साथीहरू आज चाहिँ बिहानभरि पानी परेको थियो। जब मैले लुगा धोएँ नि टक्क लागेर घाम लाग्यो, मैले चाहिँ यहाँ लुगाहरू सुकाइसकेँ। यो लाइन कति धेरै लुगा धोएछु त हौ मैले, अनि आमा आँखै हेर्न सक्दिनँ, यिनीहरू भइहाल्यो। यिनीहरू चाहिँ यताबाट मलाई चाहिँ लुगा चाहिँ एकदमै पर्फेक्ट सुकाएको मनपर्छ क्या, त्यो यताउता जे पाए त्यही सुकाएको मन नै नपर्ने, लाइन यसरी सुकाइसकेँ। दामी घाम लागिरहेको छ, यस्तो झाडी भइरहेको छ कि। अनि सिमी पनि बाक्लो भएछ, यो चाहिँ फल्छ कि फल्दैन मलाई थाहा छैन। यहाँ मकैहरू छ, यस्तो हरियाली भइरहेको छ, मौसम पनि दामी नै खुलेको रहेछ। जे होस् के गर्नु हो साथीहरू, आज त काममा पनि गइएन। यता चप्पल र जुत्ता पनि धोएँ, यता मेरो बेबीको हो। ए के गर्नु हेलो साथीहरू, ल म चाहिँ के पो भन्छ कोसीमा लुगाहरू धोइसकेर सुकाएर आएर चाहिँ अब यहाँ मेरो किचन पनि सम्हाल्नु बाँकी छ नि त होइन। अब यहाँ देखिरहनु भएको यति धेरै छलपट्ट, अनि मैले पनि यहाँनिर यति चाहिँ क्लिन चिट हानिदिइसकेँ यहाँसम्म चाहिँ होइन। अब मेन भनेको यो भाँडाकुँडाहरू माझ्नु छ नि त, भाँडाहरू डिसवास भन्छ नि होइन, यसलाई पनि अब गरिदिइहाल्नु पऱ्यो भनेर यहाँ लागि परिरहेको छु। यो आज चाहिँ मजाले घर सरसफाइ अनि घरकै कामहरू गरेर बस्नु पऱ्यो भनेर लागिरहेको छु साथीहरू। म चाहिँ होइन चाहिँ।
साथीहरू ल म चाहिँ के पो भन्छ अरे, भाँडाहरू माझिसकेर बल्ल मेरो अनुहारको पाला आयो होइन। मुख धोएर आइसकेँ। यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ पिम्पल आइरहेको छ क्या एउटा। यस्तो दुख्दो रहेछ नि जिन्दगीमा, धेरैचोटि पिम्पल आएको थिएन नि त, अनि एक्सपिरियन्स चाहिँ नराम्रो छ। अब यो दुखिरहेको छ है साथीहरू। अब चाहिँ म हल्का मोइस्चराइजर सनस्क्रिनहरू लाउँछु। यो सुकेपछि पानी पानी छ नि, देख्नुभयो लेट। हस् म अब क्रिमहरू लाउँछु नि, देखाउँछु ल। क्रिम लगाएपछि चाहिँ मेरो अनुहारको नक्साहरू अर्कै भइहाल्छ कि सुहाउँदैन नि है साथीहरू। साथीहरू ल मैले चाहिँ लिपस्टिक पाउडर पनि लगाइसकेँ है। अब कपाल कोर्छु अनि त्यस पछाडि म सधैँ एभ्रिडे मेरो काम के हुन्छ, एभ्रिडे त अब दिउँसोमा त बस्दिनँ थिएँ, त्यही पनि आज चाहिँ म दिउँसो लाइभ जानेवाला छु साथीहरू है। यो भ्लग चाहिँ भोलिमा चाहिँ आउट हुन्छ नि त होइन। अब चाहिँ म कपाल कोरेर जान्छु लाइभतिर। हस् आया साथीहरू ल म चाहिँ आज चाहिँ नानीहरू लिन जाँदैछु। नानीहरू पनि सानो बाबु मात्रै ल्याउँछु, ठुलो बाबु चाहिँ टेक्वान्डोमा बस्छ नि त, अनि त्यही भएको भएर म चाहिँ सानो बाबु लिन जाँदैछु है त। टेक्वान्डो एक घन्टा जसलाई साथीहरूसँग गफ गरेर बस्नुपर्ने रे फेरि। अनि म चाहिँ ठुलोलाई चाहिँ ल्याउँदिनँ, सानो मात्रै लिएर आउँछु अहिले, भेटौँ ल। आइया साथीहरू, म चाहिँ मेरो नानी लिएर आएर आइपुगेँ। लास्टै गलियो गलियो, यस्तो त्यो घाम चाहिँ छैन तर यस्तो धेरै हफ्फ भइरहेको छ नि होइन। अनि हेर्नु न गर्मी भएर दिमाग खराब। बाबु यहाँ आऊ त, फेरि नाना खोलिदिन्छु म, यहाँ आऊ। गाह्रो छ साथीहरू, एकदमै गाह्रो। बसेर छिटो खाउ जा। साथीहरू मैले चाहिँ आज चाहिँ पास्ताको खाजा बनाएको। अनि ओइ कहाँ आएको फेरि कागती नै हालेर खानु पऱ्यो। पोल्यो। मैले चाहिँ यहाँ प्याज र हरियो खोर्सानी चाहिँ अघि नै पकाएको छ नि, नचलाउनु पोल्छ त्यसलाई। हजुर टोमेटो सस छैन, खाइमै छ।
टोमेटो सस
पास्ता चाहिँ प्रायः म बनाउँदिनँ थिएँ, आज चाहिँ बनाइदिएँ।
मेरो फेभरेट हो।
हे के के छ तिम्रो फेभरेट?
मोमो पास्ता अनि समोसा त स्याहार। त्योभन्दा ठुलो अप्सन हेर,
खाजा खायौ तिमीले बाबु? हजुर जन
यत्रो ठुलो गर्न सक्छ र अझ खाइसकेँ मैले।
खाजा खायौ तिमीले? के खायौ? पास्ता खाने?
मैले पास्ता मन पर्दैन। पास्ता पहिला पहिला त मन पर्थ्यो मलाई त। यो पनि डाउन गर्ने कि यो पनि डाउन।
होमवर्क गरिसक्यौ तिमीले?
Oh my God, तपाईँले होमवर्क गर्नुभयो दादा?
शिवन दादा भर्खर आउनुभएको।
म त भर्खर आएको त। तपाईँ होमवर्क गर्दैछु।
थोरै खाने पास्ता चाहिँ?
मम्मी उताबाट तल नझरिकन आउँछु, उताबाट तल गरौँ झर्मा।
ल
मैले एउटा रोड भेटेँ, त्यहाँबाट छिटो हुन्छ अरू ठाउँभन्दा। यत्रो त तल जानुभन्दा। म देखाउँछु है त्यो रोड, त्यो जाने ठाउँ।
कसले देखाएको तिमीलाई चाहिँ?
अघि
हजुर यहाँ खाजा खान आउनु पर्यो। चाहिँ धेरै खान्छु म त, यो खाएको जति नै मासु लाग्नु अन्त म त हात्ती भइसक्छ।
नाजु
न मलाई तिम्रो खाइदे।
नाजाम
मलाई तिम्रो खाइदे।
सबै दादालाई खाइदिनु भयो।